हेलो एभ्रिवान, नमस्ते, welcome to my new vlog. आज चाहिँ 5:30 बजी उठेर रेडी हुँदैछु अनि हेर्न सक्नुहुन्छ मेरो फाइनल लुक यस्तो रहेको छ। दिदी र म चाहिँ जान पर्ने सुनिता दिदीको घर, एकदमै लेट भइसकेको थियो। हामी इटहरीबाट हिँड्दा 7 बजिसकेको थियो र दिदीको घर पुग्यौँ हामी पनि फाइनल्ली। उहाँको घर चाहिँ म फर्स्ट टाइम जाँदै थिएँ र मेरो हेयर चाहिँ बनिरहेको थिएन र मिलाउँदै थिएँ। आशा बहिनीसँग पनि भेट भयो भने हामीले चाहिँ सुनिता दिदीलाई वेट गरिरहेको थियौँ। उहाँले चाहिँ हामीलाई गेस्ट सँगसँगै मेकअपको लागि पनि भन्नुभएको थियो र मैले चाहिँ मेकअप पनि गरिदिँदैछु भने दिदीले हेयर बनाइदिँदै हुनुहुन्छ। उहाँको दुईटा लुक गर्नुपर्ने थियो। सुनिता दिदीले बेला बेलामा नानी हेर्नुपर्ने भएकोले गर्दा हामीले चाहिँ खाने टाइम पनि पायौँ र सुरुको लुक चाहिँ दिदीको नेवारी लुक्स रहेको छ। यसमा चाहिँ सुट गर्नुपर्ने रहेछ। सुरुमा नेवारी कल्चरल ड्रेसको फाइनल लुकमा कस्तो देखिएको छ भन्नुहोला है त। र यति बेला आशा बहिनीले पनि आएर उहाँलाई कमेन्ट गरिदिँदाखेरि एकदमै खुसी भइराख्नु भएको थियो। तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। हामीलाई प्राय स्पेसल डेहरूमा चाहिँ बुकिङ गरिराख्नु भएको हुन्छ र उहाँको सबै काम सिद्ध्याइसकेपछि हामीले पनि आफ्नो लागि थोरै टाइम लिएर रिटचअप गऱ्यौँ भने हामीले आउटफिटहरू पनि चेक गऱ्यौँ। हामीले पनि सबै काम सिद्ध्याएर लाग्यौँ भेन्यूतिर। भेन्यूमा पुग्दाखेरि चाहिँ एकदमै धेरै गेस्टहरू आइसक्नु भएको थियो भने यहाँको डेकोरेसन हेर्न सक्नुहुन्छ, कति मजाले बनाउनु भएको थियो स्टेजहरू। फाइनली अब चाहिँ इन्ट्रीको पालो रहेको छ। दिदी र भेनाले नानीलाई लिएर आउँदै हुनुहुन्छ भने इन्ट्री पनि उत्तिकै बबाल रहेको छ। हेर्न सक्नुहुन्छ उहाँहरूको इन्ट्री। देखिहाल्नुभयो होला तपाईँहरूले पनि दिदीहरूको इन्ट्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। अब पालो भने चाहिँ हामीले नानीलाई भेट्नुपर्ने थियो र नानीलाई भेटेर म चाहिँ फकाउँदै थिएँ। नानीलाई भेट्ने प्रोग्राम सकेर हामीलाई चाहिँ एकदमै भोक लागिसकेको थियो। त्यो भएकोले गर्दा हामी चाहिँ गयौँ खानेकुरा साइडतिर र हामीले पनि लियौँ प्लेटमा। प्लेटमा हेर्न सक्नुहुन्छ कति धेरै हो यो, मेरो दिदीले लिनुभएको हो। यत्रो टाइमपछि बल्ल खानेकुरा खाँदैछु, त्यही भएर म चाहिँ एकदमै खुसी भइरहेको थिएँ भने खानेकुरा प्रोग्राम सिध्याएर लाग्यौँ दिदीको रुममा। दिदीको रुममा पुगेर हामी सबैजना मिलेर चाहिँ एक दुईवटा टिकटक त बनाउनै पर्ने हुन्छ होइन। अब पालो रहेको छ, यति धेरै रेडी भइसकेपछि त फोटो भिडियो त पक्कै पनि खिच्न पर्ने हुन्छ। त्यो भएकोले गर्दा हामी फेरि तल आयौँ र गेटतिर आएर फोटो भिडियोहरू लियौँ। अब चाहिँ फाइनली दिदीसँग बिदा लिने टाइम आइसकेको छ। घर पनि त जानु पर्यो नि होइन र। सो दिदीलाई पनि अब आउने अपकमिङ डेजहरूमा दिदी र नानीको लागि एकदमै बेस्ट विसेसको लागि विस गर्दछु भने हामीलाई चाहिँ आशा बहिनीले बाटोसम्म छोडिदिन जाँदै हुनुहुन्छ। सो गाइज, आजको दिन चाहिँ यसरी नै बितेको छ। अब नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.